नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी धरहराको अपडेट भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। साथीहरू, धरहरा पुनर्निर्माणले राम्रो गति लिइरहेको छ र हाल सालैको समाचार पत्रका अनुसार काम अबको 9 महिनामा नै सम्पन्न हुनेछ भनेर भनिएको छ। अब बन्ने धरहरा 22 तलेको हुने र त्यहाँबाट काठमाडौँको पुरै दृश्य देख्न सकिने भनेर भनिएको छ। अब बन्ने धरहरा बलियो र नयाँ शैलीको पनि हुनेछ भनेर भनिएको छ। भूकम्प प्रतिरोधी हुनेछ। धरहराको वरिपरि सुन्दर पार्क, पानीका फोहराहरू, बगैँचा, पुरानो धरहरा भएको स्थानमा ग्लास म्युजियम हुनेछ भनेर पनि भनिएको छ। धरहराको अन्डरग्राउन्डमा ठुलो पार्किङ स्थल र भित्र सपिङ सेन्टर लगायत रेस्टुरेन्ट र अरू बिजनेसेसहरू पनि हुनेछ भनेर भनिएको छ। गत डिसेम्बर 27, 2028मा सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु भनेर भन्नुभएको थियो र पुनर्निर्माणको शिलान्यास समेत गर्नुभएको थियो। रमन कन्स्ट्रक्सनले कामको ठेक्का पाएको छ र काम अगाडि बढाउँदै आएको छ र निरन्तर हामीले हरेक अपडेटमा यहाँ काम सदैव भइरहेको नै देखेका छौँ। काठमाडौँ भ्यू टावर जस्तो कहिले काम हुने, धेरैजसो दिन नहुने त्यो भने यहाँ देख्न परेको छैन। नेपालभरि नै विकासका क्रियाकलापहरू भइरहेका छन्। 2015 सालको भूकम्पपछि धेरै स्ट्रक्चर्सहरू पुनर्निर्माण भइरहेका छन्। बाटाघाटा पुलहरू पुनर्निर्माण भइरहेका छन्। हाइड्रो इलेक्ट्रिक पावरहरू पनि को निर्माण धमाधम भइरहेको छ। आशा छ धेरै कुराहरू निर्माण भइरहँदा तिनले धरहरा जस्तै गति पनि लिन सकुन् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।